आदरणीय दर्शकवृन्द, विद्यार्थी मिडियाको यो श्रृङ्खलामा नेपालको सार्वजनिक शिक्षा सुधारको एउटा अभियन्ता नीलबाराही माध्यमिक विद्यालयका प्रधानाध्यापक जानुका नेपाल म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ सरकार बनेको छ, एकदम शक्तिशाली सरकार पछिल्लो चरणमा, र यस अगाडि काठमाडौँ महानगरमा हुँदा पनि विभिन्न चर्चामा आउनुभएको बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुभएको यो अवस्थामा नेपालको सार्वजनिक शिक्षा सुधारको लागि हैन उहाँहरूले गर्नुपर्ने कार्यहरू, मुख्य मुख्य कार्यहरू के के हुन सक्छ, तपाईहरुले के के कुराको अपेक्षा गर्नुभएको छ?
हजुर, धन्यवाद सर, क्वेसन एकदमै राम्रो। अहिले नयाँ सरकार गठन भएको छ, यङ र इनर्जेटिक भनिन्छ नि, एकदम यङ मेन पावर चाहिँ सरकारमा जानुभएको छ। उहाँलाई तुरुन्तै केही काम गरिहालौँ र भोलि परिणाम चाहिँ आइहालोस्, परिणाममुखी काम भन्ने उहाँहरूको सोच छ। हिजो सम्माननीय प्रधानमन्त्रीज्यू महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, उहाँले शिक्षामा धेरै सुधार पनि गर्नुभएको थियो। त्यो सुधार उहाँको एउटा अनुभव पनि हुन सक्ला र त्यो अनुभवको आधारमा एउटा राष्ट्र हाँक्ने कुरा भयो। देशकै एउटा मूल मन्त्र लिएर देशलाई कसरी सुधार गर्ने, सुशासन कसरी कायम गर्ने, भ्रष्टाचार कसरी निवारण गर्ने भन्ने उहाँहरूको मुख्य लक्ष्य छ। त्यही सँगसँगै काठमाडौँ महानगरपालिकामै एउटा सुरुमा सहायक विज्ञ र पछि विज्ञको रूपमा काम गर्नुभएका आदरणीय सस्मित पोखरेलज्यू चाहिँ अहिले शिक्षा मन्त्री हुनुभएको छ। उहाँ एकदमै उमेरले पनि भर्खरको र काममा परिपक्वता, जसले चाहिँ एउटा जुन शैक्षिक क्षेत्रमा महानगरपालिकामा बसेर विद्यालय के हुन्, शिक्षकको भूमिका के हो, शिक्षकले के गरिरहनु भएको छ, प्रधान अध्यापक को हो, प्रधान अध्यापकको भूमिका के हो, महानगरपालिकाभित्रका प्रधान अध्यापकहरूले के के काम गर्नुभएको छ, कसरी जानुपर्छ भन्ने विषयमा उहाँ एकदमै धेरै जानकार हुनुहुन्छ। उहाँलाई त्यो अनुभवले चाहिँ देशकै शिक्षा हाँक्नलाई सजिलो पनि हुन्छ, शिक्षा क्षेत्र हाँक्नलाई। अब हामीले के सोचेका छौँ भने त्यत्रो लामो आन्दोलन शिक्षकहरूले गर्नुभयो। अब त्यो शिक्षक आन्दोलन वास्तवमा व्यक्तिगत सुविधाको लागि, व्यक्तिगत हक अधिकारको लागि मात्रै थिएन। शिक्षक आन्दोलन भनेको नितान्त 2028 सालमा जुन लेखिएको हाम्रो नेपालको शिक्षा ऐनलाई चाहिँ फेरि नयाँ शिक्षा ऐनको माग थियो। त्यो नयाँ शिक्षा ऐनसँग धेरै शिक्षक र विद्यालय शिक्षालाई सुधार गर्नको लागि बनेका त्यहाँभित्रका नियमहरू थिए। त्यसले कसरी बाँध्ने भनेर गरिएको थियो। त्यो नियम ल्याउन, ऐन ल्याउन नसकेको कारणले गर्दा शिक्षा क्षेत्र अझै भद्रगोल थियो। अब उहाँहरूले त्यो कुरा बुझ्नुभएको छ। हिजो शिक्षक आन्दोलनमा पनि ऐक्यबद्धता चाहिँ आजका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जनाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले शिक्षामा सुधार गर्दाखेरि पहिलो नम्बरमा अब काठमाडौँ महानगरपालिकालाई मात्रै हेर्ने होइन, देशका सबै क्षेत्रमा पूर्व पश्चिम उत्तर दक्षिण भन्छु म, यो सातैवटा प्रदेश र 77 जिल्ला का विद्यालयहरूको सुधार गर्नुपर्ने उहाँहरूको जिम्मेवारी हो। त्यसै कारणले त्यो जिम्मेवारीको फलस्वरूप अहिले टटकार रूपमा जबसम्म शिक्षकको मनस्थिति पढाउने हुँदैन, शिक्षकले म पढाउनु पर्छ र म पढाउन तयार छु भनेर शिक्षक जानुहुन्न, तबसम्म कक्षा कोठामा उहाँहरू प्रवेश गर्नुहुन्न, तबसम्म उहाँहरूको जुन सकारात्मक धारणाको रिफ्लेक्सन विद्यार्थीहरूमा आउँदैन। त्यो नआइसकेपछि अब यो अहिलेको जुन नयाँ सरकार छ उहाँहरूले चाहिँ शिक्षाको मनस्थिति दह्रो बनाइदिनुपर्छ। कसरी दह्रो हुन्छ त त्यो शिक्षकहरूको भन्ने कुराहरूले उहाँलाई चाहिँ उहाँले बुझ्नुपर्छ। अहिलेसम्म नेपाल सरकार हिजोको अवस्थामा जुन संयन्त्र थियो त्यसले चाहिँ शिक्षकलाई दोस्रो दर्जाको नागरिक जस्तो ठानेको अवस्था थियो। किनभने कुनै पनि सभा सम्मेलनमा जाउँ, कसैको सम्बोधन होस्, मन्त्री स्तरीय होस्, नगर स्तरीय होस् अथवा सामूहिक कुनै सम्बोधन होस्, शिक्षकलाई सम्बोधन त्यति हुँदैन थियो। अन्य पदाधिकारी बराबर चाहिँ शिक्षकको पनि एउटा पोजिसन छ, third class, second class, first class भनेर, प्रथम, द्वितीय, तृतीय भनेर छ। त्यो पोजिसनलाई पनि त्यति सम्मान गरेको अवस्था थिएन। अब जुन प्रथम लेभलको माध्यमिक तहको प्रथम भनेको त नेपाल सरकारको सहसचिव सरहको दर्जा हो, त्यसलाई पनि सम्मान नगरेको अवस्था थियो। यहाँ विशिष्ट श्रेणी छैन, तर विशिष्ट श्रेणीमा जान पाउने एउटा भइदिएको भए पनि शिक्षकले म त्यहाँ पनि मेरो जाने ठाउँ छ है भनेर अझ मोटिभेसन हुन्थ्यो होला। मेरो विचारले शिक्षा मन्त्रालय अन्तर्गतका संयन्त्र जति पनि छन् र शिक्षामा रूपान्तरणको लागि काम गर्ने पत्रकारहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबैको भनेको विद्यालय कक्षा कोठाभित्रको सुधार हो, जहाँसुकै भने नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र ती विद्यार्थीले प्राप्त गर्ने सिकाइ उपलब्धि हो। त्यो उपलब्धि कसरी प्राप्त हुन्छ भन्दा नि अब समस्या के भएको छ भने विद्यार्थीलाई पढाइमा रुचि कसरी जागृत गर्न सकिन्छ? विद्यार्थीले त त्यो सिकाइ र पढाइमा रुचि जागृत गर्नै नसकेको अवस्था छ। त्यो भनेको के रहेछ भने अब सिकाउने विधि चाहिँ कमजोर भइरहेछ। हिजो हामीले जुन किसिमबाट सिक्यौँ त्यो किसिमबाट सिकिरहेका, बच्चालाई सिकाउन गइरहेका शिक्षकहरू हामी छौँ। त्यस कारणले smart class, smart board, smart स्टुडेन्टलाई पढाउनलाई स्मार्ट टिचर चाहियो। त्यसको लागि उहाँलाई ट्रेनिङ चाहियो, त्यही किसिमको योग्यता र दक्षता चाहियो। अनि त्यो योग्यता र दक्षता प्राप्त गरेका शिक्षकलाई विद्यालयभित्र भित्र्याउनको लागि उनीहरूलाई हाई लेभलको सम्मान र त्यही किसिमको इन्सेन्टिभको कुरा पनि आवश्यकता हुन्छ। त्यो भयो भने शिक्षक चाहिँ विद्यालयमा आउनुहुन्छ। उहाँहरूले मैले 1 2 3 भनेर गर्नु पर्दाखेरि अलिकति मैले लामो बोलेँ कि उहाँहरूलाई चाहिँ पहिलो नम्बरमा शिक्षकको रिसर्च गर्नुपर्छ, के छ त, कहाँ कस्ता शिक्षकहरू हुनुहुन्छ। दोस्रो नम्बरमा भने प्रधान अध्यापकले कसरी गर्नु भइरहेको छ अहिले विद्यालयमा र अब कस्तो गर्नुपर्छ, कस्तो प्रधान अध्यापक हामीले नियुक्ति गर्नुपर्छ। अहिले त कस्तो छ भने सिनियरिटीको आधारमा जो चाहिँ जो ज्येष्ठता छ, ज्येष्ठताको आधारमा प्रधान अध्यापक नियुक्ति गर्ने सिस्टम छ। ज्येष्ठताले लिडरसिप दिँदैन। लिडरसिप दिनको लागि उसको दक्षता कस्तो छ, कसरी लिडिङ गर्ने भन्ने कुरा हो। अनि अर्को कुरा भनेको प्रधान अध्यापक अहिले ओभरअल छ। प्रधान अध्यापकलाई नितान्त एकाडेमिक बनाउनको लागि उसलाई यति धेरै ट्रेनिङ र उसको जुन शैक्षिक योग्यता चाहिँ यो एकदमै हाई हुनुपर्छ। जसरी अहिले एमफिल र पिएचडीको लहर चलिरहेको छ, त्यो चाहिँ अहिले यो शिक्षामा, विद्यालय शिक्षामा पिएचडी र एमफिललाई कहीँ पनि जोडेको अवस्था छैन। त्यो पनि बढुवा शिक्षक बढुवाका कुराहरूलाई, मोटिभेसनका कुराहरूमा त्यो जोड दिनुपर्छ। पुरस्कृतका कुराहरूमा जोड दियो भने उहाँहरूलाई चाहिँ त्यो एउटा के भन्छ काम गर्ने चाहिँ उत्साह चाहिँ बढ्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि ओभरअल स्मार्ट विद्यालय बनाउन के के गर्नुपर्छ उहाँहरूको योजनाभित्र नै छ। अब यो चाहिँ मैले अहिले यति नै भने, किनभने उहाँहरूको योजना धेरै छ। अहिले चाहिँ 100वटा योजना त उहाँहरूले सार्वजनिक गरिसक्नु भएको छ। त्यसमा शिक्षाका पनि धेरै कुरा छन्। सानातिना कुराहरूबाट चाहिँ परिवर्तन गर्नुपर्ने हो। ती सानातिना कुरा जस्तो रिजल्टका कुराहरू, एससी रिजल्टकै कुरा, 12 क्लासका रिजल्टका कुरा, विद्यालय शिक्षाका रिजल्टका कुरालाई पनि परिवर्तन गर्न खोजिरहनु भएको छ। पक्कै हुन्छ।
यहीँनिर म्याम अहिले यो सरकारले होइन,
हजुर
तपाईँ लामो समय सामुदायिक विद्यालयमा काम गर्दै आउनुभएको छ।
हजुर
सार्वजनिक शिक्षामा सरकारले सुधार गर्नुपर्ने मुख्य कुराहरू जसले गर्दा तुरुन्तै एउटा रिजल्टको रूपमा आओस्, त्यो चाहिँ 1 2 3 4 बुँदागत भन्नुपर्दा के के हुन सक्ला सरकारले सार्वजनिक शिक्षा सुधार गर्ने कुरामा?
हजुर। अब त्यसमा मैले भन्नुपर्दा सर, पहिलो नम्बरमा शिक्षकको गुणस्तरमा सुधार गर्नु पर्यो, त्यो भनेको तालिम। दुई नम्बरमा भनेको विद्यालय पूर्वाधार छ नि, विद्यालय पूर्वाधारलाई अलिकति विचार गर्नुपर्ने हुन्छ। ती पूर्वाधार भनेको इन्फ्रास्ट्रक्चर, विद्यालय हेर्दाखेरि आहा राम्रो भन्दा पनि विद्यालयमा शौचालयको अवस्था के छ, खानेपानीको अवस्था के छ, अब सेनेटरी प्याड चाहिँ सरकारले वितरण गरेको छ त्यसको सही रूपमा सदुपयोग के छ होइन। अनि त्यसपछि विद्यालयमा काउन्सिलिङको कुरा एकदमै विद्यालय विशेष गरेर गर्ल्सहरू चाहिँ बिचबिचमा बेहोस हुने विभिन्न किसिमका चाहिँ उनीहरूलाई त्यस्ता प्रतिक्रियाहरू देखिरहेको अवस्थामा त्यो तिनीहरूलाई कसरी मजबुत बनाउने भन्दाखेरि विद्यालय नर्स सबै विद्यालयमा व्यवस्था गरेका छैन। विद्यालय नर्स अथवा चाहिँ काउन्सिलर टिचर होइन, त्यो एकदमै जरुरी छ। अब दोस्रो नम्बरमा भनेको विधि र प्रविधि चाहिँ परिवर्तन हुनुपर्छ। अहिले जुन किसिमले विद्यालय शिक्षामा प्रयोग गरेका विधि प्रोसेसिङहरू छन् ती चाहिँ पुराना तरिकाका छन्। त्यसलाई नयाँ तरिकामा जाँदा विद्यार्थीलाई पढौँ पढौँ लाग्ने, गरौँ गरौँ लाग्ने, सिकौँ सिकौँ लाग्ने र उसलाई अप्रत्यक्ष रूपमा पनि मैले सिकेँ, कुरा गर्दा पनि मैले सिकेँ भन्ने खालको व्यावहारिक ज्ञानको कुराहरू राख्नु जरुरी छ। अर्को भनेको विद्यालय शिक्षामा अहिले त्यो करिकुलम नभएको कारणले गर्दा करिकुलममा केही कुरा एकीकृत चाहिँ गरिएको छ, तर वास्तवमा नैतिक मूल्य मान्यता, मानवीय मूल्य मान्यताको कमी छ। त्यसलाई चाहिँ मानवीय मूल्य मान्यता, नैतिक मूल्य मान्यतालाई एकदमै राम्रोसँग अप्लाई गर्ने किसिमका पाठ्यक्रमहरू निर्माण गर्नु पर्यो, त्यो व्यवहारिक शिक्षा प्रदान गर्नु पर्यो अहिले तत्काल उहाँले गर्ने। अनि अर्को भनेको शिक्षकको दरबन्दी मिलानको काम चाहिँ सुरु गरेको छ, पहिला पनि गरेको हो, यसलाई कार्यान्वयन गर्न सकेको अवस्था थिएन। अब दरबन्दी मिलानको कार्यान्वयन राम्रोसँग गऱ्यो भने काहीँ विद्यार्थी छैनन्, शिक्षक धेरै छन्, काहीँ शिक्षक छन्, के अरे शिक्षक छैनन्, विद्यार्थी धेरै छन्।
शिक्षक छैन दरबन्दी।
त्यो अवस्थामा शिक्षक र विद्यार्थीको रेसियो जुन छ त्यो मिलाउनको लागि पनि दरबन्दी मिलान गर्नुपर्छ। तर दरबन्दी मिलान गरेर दरबन्दी पुग्दैन। त्यसमा चाहिँ शिक्षामा बजेट बढाउनु पर्यो। मैले अर्को नम्बरमा पनि भने शिक्षामा बजेट एकदमै कम छ, जसले गर्दाखेरि चाहिँ अब 28 सालमा बनेको छ शिक्षा ऐनले जुन कुरा एड्रेस गरेको छ, हुन त बिचबिचमा चाहिँ संशोधनका कुराहरू भए तैपनि त्यो नियमावलीहरूले चाहिँ शिक्षक विद्यार्थी रेसियो एकदमै मिलाएको छैन। शिक्षक 40देखि 50 भनेको छ पहाडमा, तराईमा होइन, अनि हिमाली क्षेत्रमा मात्रै अलिकति कम हो। अब त्यो 40देखि 50 विद्यार्थी राखेर एउटा टिचरले त्यही किसिमको के पूर्वाधार चाहियो, कक्षा कोठा साना साना छन् पुरानै पूर्वाधारका, र त्यत्रोजना विद्यार्थी राख्दाखेरि सिकाइ नभएको अवस्था, सिकाइमा रुचि नभएको, आधुनिक शिक्षण विधि प्रविधि कार्यान्वयन गर्न अप्ठ्यारो भएका कुराहरू छन्, त्यसलाई पनि कार्यान्वयन गर्नुपर्छ। मैले महानगरलाई मात्रै जोडिने, ओभरअल देशमा जोडेको छु होइन। अनि अर्को चाहिँ यो शिक्षण विधि प्रविधिमा स्मार्ट बोर्ड मात्रै ठुलो कुरा होइन, त्यो स्किल डेभलप कसरी गर्न सकिन्छ ती विद्यार्थी र शिक्षकलाई, विद्यार्थीमा पुर्याउनको लागि शिक्षकलाई भन्ने कुरा महत्त्वपूर्ण छ। विभिन्न पोर्टलहरू पनि बनिरहेका छन्, त्यो बनाउन अझ चाहिँ गहिरिएर चाहिँ विद्यार्थीमुखी चाहिँ शैक्षिक स्रोत सामग्री चाहिँ निर्माण गर्नु जरुरी छ। त्यति भएर बजेटमा पनि हेरफेर गरेर अब आवश्यकताको आधारमा शिक्षक जो चाहिँ विषयगत शिक्षक नभएको कुराहरू छ, आवश्यकताको आधारमा शिक्षक परिपूर्ति गर्ने र कक्षा 11 र 12 चाहिँ विद्यालय शिक्षा नै होइन भन्ने टाइपको छ, अझै पनि विद्यालय शिक्षासँग जोड्न सकिएको छैन। यो शैक्षिक सत्र पनि फरक छ। साउनमा चाहिँ 11 को एडमिसन सुरु हुन्छ भने वैशाखमा चाहिँ 1देखि अथवा चाहिँ इसिडीदेखि 10सम्मको एडमिसनको कुराहरू हुन्छन्। त्यस कारणले त्यसलाई पनि व्यवस्थित गर्नु जरुरी छ। सँगसँगै गयो भने विद्यालय शिक्षा 9 12 माध्यमिक शिक्षा भन्न सजिलो भयो। अर्को भनेको फेरि मैले जोडेँ निःशुल्क शिक्षा होइन। अब 1 2 3 9 भन्दा निःशुल्क शिक्षा कार्यान्वयन हुन सकेको छैन। अब कार्यान्वयन गर्ने भनिएको छ। जुन मानव स्रोत विकास केन्द्रले यो कार्यान्वयनको लागि चाहिँ परिपत्र गरेका मिडियाहरूमा हामी देख्न पाउँछौँ पटक पटक विद्यालयमा आएर चाहिँ 100% निःशुल्क हुन सकेको छैन। त्यसको पछाडि भनेको विद्यालय म आफै प्रधान अध्यापक हुँदा पनि विद्यालय मैले कसरी चलाउने त, पहिला चलाउन सक्ने आधार हुन पर्यो, अनि त्यसपछि निःशुल्क गर्न सकिन्छ भन्ने पनि मलाई शिक्षक चाहियो।
शिक्षक चाहियो।
आवश्यक इन्फ्रास्ट्रक्चरको लागि अब मर्मत सम्भारै वर्षमा चाहिँ झ्यालडोकादेखि लिएर सबै हेर्दाखेरि चाहिँ त्यहाँ लाखौँ पैसा लाग्न सक्छ। बिजुली भयो, पानी भयो, सुरक्षा गार्ड भयो, त्यसपछि आयाहरू हुनुभयो, अब सरसफाइका कुराहरू भयो, धेरै कुरा छन् नि त त्यो अपडेट गर्न।
हजुर।
त्यस्ता किसिमका कुरामा पनि त सरकारले लगानी गर्न सकिरहेको अवस्था छैन। इन्टरनेटका कुराहरू भए, लगानी केही गरेको छ, थोरै छ। अनि यी कुरालाई चाहिँ व्यवस्थापन गर्दै गयो भने पक्कै पनि उहाँहरूले यी साना साना कुरालाई व्यवस्थित गर्न खोज्नुभयो भने व्यवस्थित हुन्छ।
अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ होइन? यो शैक्षिक सत्रमा निलबाराही स्कुलमा तपाईँले विद्यार्थी भर्नाको लागि के के किसिमका रणनीतिहरू अपनाउनु भएको छ, के कुरा गर्ने सोच बनाउनु भएको छ?
अब यसमा चाहिँ मैले नमस्कारबाट सुरु गरेँ, किनभने नि निलबाराही माध्यमिक विद्यालयमा अब भर्ना छैन, भर्ना लिन सक्ने अवस्था छैन। किनभने जुन मैले सबै कक्षामा भनिनँ, अब कक्षा 11 को त एडमिसन सुरु भएकै छैन, अहिले मैले बोल्नै परेन। र अब हाम्रा जुन अहिले कक्षा 1 देखि 10 सम्म जाने, 9 जाने भनौँ न, 9बाट 10मा जाने विद्यार्थीहरू छन्, हाम्रो 9मा मात्र हामी एडमिसन लिन सक्छौँ र 1मा मात्र लिन सक्छौँ। बाँकी चाहिँ हामीसँग कोटा नै छैन। हाम्रा कक्षा कोठाहरू सानसाना छन्, त्यो कक्षा कोठाभित्र भरिभराउ विद्यार्थी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब अहिले नयाँ भर्नाको रणनीति, उहाँलाई welcome गर्ने, स्वागत गर्ने, कक्षा कोठाहरू देखाउने, त्यसपछि चाहिँ शौचालय, शुद्ध खानेपानीका कुराहरू, स्मार्ट ल्याबका कुराहरू, स्मार्ट बोर्डका कुराहरू, प्रविधिबाट पढाउने कुराहरू, यी कुराहरू मैले भन्न सक्छु। उहाँहरूको लागि तयारी छ हाम्रो, होइन? नयाँ क्यालेन्डरको कुरा, डायरीका कुराहरू, प्लानिङ गरेर टिचिङ गर्न जाने कुराहरू गर्न सकिन्छ।
हजुर।
तर चाहिँ नयाँ विद्यार्थी एडमिसन गराउने कुरा चाहिँ समस्या छ।
यहाँ सामुदायिक विद्यालय भएर पनि नयाँ विद्यार्थी अहिले नै भर्ना प्याक जस्तो सायद अब श्री पञ्चमीमै भएको कुरा पनि त्यहाँदेखिको यता पनि भइहाल्यो होइन।
हजुर हजुर हजुर
देशैभरि अहिले कैयौँ बालबालिकाहरू विद्यालय बाहिर छन् त होइन।
हजुर
यो अवस्थामा सरकारले विद्यालय भर्ना अभियान समेत चलाउँछ करिब एक महिना। यो बेलामा देशैभरि सामुदायिक विद्यालयहरूले विद्यार्थी आकर्षण गर्नको लागि अथवा विद्यालयमा विद्यार्थी भर्ना गर्नको लागि के के किसिमका कार्यहरू गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। यसमा चाहिँ नेपाल सरकारले विद्यालय बाहिर कोही पनि विद्यार्थी नहोस् भन्ने नेपाल सरकारको महत्त्वपूर्ण उद्देश्य हो। कोही पनि विद्यालय जाने उमेरका विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरू विशेष गरी बाहिर विद्यालय बाहिर नहुन् र ती सबैलाई विद्यालयभित्र ल्याउनुपर्छ भन्ने कुराहरूको अभियानको रूपमा नेपाल सरकार वर्षौँदेखि लागेको अवस्था छ।
हजुर।
त्यसकारण म एउटा विद्यालयको प्रधान अध्यापक भएको नाताले र एउटा म महिला शिक्षक समाजको केन्द्रीय नेतृत्व पनि गर्छु, अध्यक्षको नाताले पनि म निवेदन गर्न के चाहन्छु, सबै साथीहरूलाई, सबै आदरणीय प्रधान अध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका आदरणीय पदाधिकारीज्यूहरूलाई, अध्यक्षज्यू लगायत के भन्न चाहन्छु भने हामी अगुवा हौँ। विद्यालय शिक्षाको अगुवाईमा समाज चलेको छ। विद्यालय शिक्षा राम्रोसँग चल्यो भने समाज पनि राम्रोसँग अगाडि बढ्छ। त्यहाँ त्यही भएर राम्रा मूल्य मान्यताहरू सिकाउने, असल राम्रा कुराहरू, असल व्यक्ति कसरी बन्न सकिन्छ भनेर सिकाउने, व्यवहारिक कुराहरू सिकाउने, पढेर उच्च सिकाइ उपलब्धि हासिल गर्न मात्र हामीले सिकाउने होइन, असल व्यक्ति बनाउन पनि हामीले सिकाउने हो। त्यसकारण हाम्रो जिम्मेवारी भनेको विद्यालय बाहिर रहेका विद्यार्थीहरूलाई विद्यालयभित्र ल्याउने हो। त्यसकारणले विद्यालय बाहिर भएका विद्यार्थीलाई बाहिर ल्याउन अब हामीले चाहिँ घर दैलो कार्यक्रम गर्न सकिन्छ, र्याली गर्न सकिन्छ, पम्पलेटिङहरू गर्न सकिन्छ। उहाँहरूलाई चाहिँ यो अनलाइन पोर्टलहरू मार्फत, अनलाइन हजुरहरूको मिडिया मार्फत चाहिँ विद्यालयमा आउन आह्वान गर्न सकिन्छ। एकअर्का साथी चिने जानेको आधारमा चाहिँ तपाईँको बच्चा चाहिँ यसरी बाहिर नै छ, किन पढाउनु भएन, यसलाई विद्यालय ल्याउनलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नु पर्यो अथवा ल्याउनलाई चाहिँ मोटिभेसन गर्नु पर्यो भन्न सकिन्छ।
हजुर।
व्यक्तिले पनि गर्न सक्छ, समाजले पनि गर्न सक्छ, सम्बन्धित समुदायले चाहिँ विभिन्न किसिमका र्यालीहरू गरेर उहाँहरूलाई आकर्षित गर्न सक्छ, घर दैलो गरेर आकर्षित गर्न सक्छ। विद्यालयमा विभिन्न किसिमका हेर्दै आउँ आउँ लाग्ने, मैले भने नि स्वागत कार्यक्रमहरू राखेर आकर्षित गर्न सकिन्छ। र विद्यालय के हो भन्ने कुरा अवेरनेस गरेर शिक्षाबाट के प्राप्त गर्न सकिन्छ, शिक्षा देशको मेरुदण्ड हो, शिक्षाले मान्छेलाई मान्छे बनाउँछ, असल व्यक्ति बनाउँछ भन्ने कुराहरू चाहिँ सिकाएर विद्यालयभित्र ल्याउने कार्यक्रम राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अर्को प्रश्न चाहिँ अहिले विद्यालय पाठ्यक्रमको जो कुरा छ, यद्यपि हिजोभन्दा धेरै परिवर्तन पनि आएको छ, फरक पनि छ होइन। अहिलेको यो जो लागू गरिएको हाम्रो पाठ्यक्रम छ त्यसले विद्यार्थीहरूको व्यवहारिक ज्ञान र सिप विकासमा कतिको योगदान दिइराखेको छ र यसलाई अझ परिमार्जन गर्दाखेरि के के कुरामा फोकस गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, एकदमै धन्यवाद। यो अहिलेको पाठ्यक्रम एकदमै राम्रो पाठ्यक्रम छ। यसले व्यवहारिक शिक्षा, व्यवहारिक ज्ञान दिन्छ।
हजुर।
त्यति दिँदा दिँदै पनि यो कार्यान्वयनमा अप्ठ्यारो छ। कार्यान्वयनमा भनेको प्रोसेसिङमा, प्रोसेसिङ जुन किसिमले कक्षा कोठामा त्यो पाठ्यक्रमलाई डेलिभर गरिराखेको अवस्था छ, त्यो चाहिँ समस्याको विषय हो। त्यो समस्या किन जागृत भइरहेछ, त्यो किन आएको छ त्यो समस्या भन्दाखेरि शिक्षक त्यो अहिलेको पाठ्यक्रम कार्यान्वयन गर्नलाई पूर्ण रूपमा तयार भइसक्नु भएको अवस्था छैन। उहाँले पर्याप्त तालिम प्राप्त गर्नुभएको छैन, उहाँले अब पर्याप्त रूपमा अभिमुखीकरण पाउनु भएको छैन। जो विद्यालयमा प्रधानाध्यापकहरू सक्रिय हुनुहुन्छ उहाँहरूले स्वतःस्फूर्त आफूले सिकेर अथवा आफूले जानेको कुरा बताएर साथीहरूलाई भेला गरेर नयाँ बाहिरबाट ट्रेनर ल्याएर अनेक किसिमबाट चाहिँ गरिरहनु भएको छ। जहाँ चाहिँ त्यो क्षमता विद्यालयको छैन अथवा चाहिँ प्रधानाध्यापक व्यवस्थापन समितिले त्यसलाई अग्रसरता लिएको छैन भने चाहिँ त्यहाँनिर अप्ठ्यारो छ एउटा। अर्को भनेको अब हिजोको यो यही पाठ्यक्रम लागू भएको पनि अब 10-10 वर्षमा चाहिँ परिवर्तन हुने हो। करिब चाहिँ 5 वर्षभन्दा नागिसकेको छ, 6 वर्ष जति हुन लाग्यो, 6-7 वर्ष हुन लाग्यो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई यो पाठ्यक्रमलाई कार्यान्वयन मात्र होइन, यसलाई परिमार्जन पनि गर्दै जाने हो नि त। 5 वर्षपछि परिमार्जन हुन्छ, त्यो अवधि चाहिँ पुरा भयो, अब परिमार्जन गर्ने 5 वर्ष नहुन्जेल चाहिँ यसलाई एउटा गर्दै जाने हो। अब त्यस कारणले गर्दाखेरि यसलाई परिमार्जन गर्दा सबै ठाउँमा एउटै किसिमबाट गर्दाखेरि काहीँ कतै अप्ठ्यारो पनि भएको अवस्था छ भने पहिलो नम्बरमा अहिलेको माग के हो, विद्यार्थीको माग के हो, आधुनिक शिक्षण विधि प्रविधि के हुन्, अब हामीले यो कस्तो तयार गर्नुपर्छ। अर्को कुरा भनेको पाठ्यपुस्तकबाट पढ्ने हाम्रो चाहिँ तरिका विकास भएको छ। पाठ्यपुस्तक नै मुख्य कुरा परीक्षा लिने आधार भनेको छ, त्यो होइन।
हजुर।
पाठ्यक्रममा के के कुरा छ त्यो आधारमा पढाउने र त्यो आधारमा परीक्षा लिने भन्ने आधार त बनाएको छैन। विशिष्टीकरण तालिका पनि पाठ्यपुस्तकको आधारमा बनाइराखेको टाइपको भएको छ, बनेको त छैन, तर त्यही चाहिँ विश्वास छ जनमानसमा, अब एउटा शिक्षकमा पनि, विद्यार्थीमा पनि र अभिभावकमा पनि। त्यो होइन, वास्तवमा पाठ्यक्रम पढ्नुपर्छ, शिक्षकले पूर्ण जानकार हुनुपर्छ, पाठ्यक्रम अनुसार चाहिँ विद्यार्थीमा डेलिभर गर्नुपर्छ, त्यो विधि प्रविधि चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझाउँदै आवश्यकताको आधारमा परिमार्जन गर्दै जानुपर्छ।
अहिले चाहिँ पछिल्लो चरणमा यो कक्षा कोठा क्रियाकलाप भन्छ, क्लासरुम एक्टिभिटिज, एउटा अर्को बहसको केन्द्र पनि बनेको छ। कक्षा कोठामा विद्यार्थीले नसुनिदिने, नपढिदिने होइन, अनि अब छन चाहिँ डिजिटल बोर्डहरू यताउता पनि छन्। तपाईँले अघि नै कुरा उठाउनुभयो, कक्षा कोठाभित्र विद्यार्थीको सक्रिय सहभागिता गराउनको लागि के कस्ता अभ्यासहरू गर्यो भने अझ उपयुक्त होला जस्तो लाग्छ?
अहिले भनेको सर पहिलो नम्बरमा विद्यार्थीको रुचि पहिचान गर्नु पर्यो। उसको रुचि के हो? अहिले उसले मोबाइलबाट पढ्न चाहन्छ भने हामी मोबाइल दिनै मिल्दैन भनेर उसलाई चाहिँ कारवाही गर्छौँ, कारवाही गर्न खोज्छौँ हामी विद्यालय शिक्षा सबैजना, त्यो होइन रहेछ।
हजुर।
अब उसको जुन कुरा छ त्यसबाट ऊ पढ्ने वातावरण हामीले पहिलो उसको मनस्थिति डेभलप गरिदिनु पर्यो। त्यो भनेको घरदेखि सुरु गर्नुपर्छ, एउटा विद्यालयले मात्रै गरेर त्यसले चाहिँ पर्याप्त हुँदैन र गर्न पनि सकिरहेको अवस्था छैन। रुचि जागृत गर्ने भनेको यो समयले ल्यायो, उसले उसको जे माग्छ त्यो जानुपर्छ र गर्दै सिक्दै गर्नुपर्छ। यो चाहिँ ल हामीले चाहिँ लेक्चर मेथड अथवा चाहिँ हामीले कक्षा कोठाभित्र उनीहरूलाई जुन विधिबाट पढाइरहेको छौँ त्यो होइन, त्यो आवश्यकता अनुसार एक्टिभिटीमा जाने हो कि वर्क क्लास वर्कमा जाने हो कि होमवर्क भन्ने कुराले पनि उनीहरूलाई एउटा बोझ जस्तो पनि भइरहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि उनीहरूले जे जानेका छन् त्यहाँबाट सुरु गर्ने र कसरी त्यो कुरा बुझ्ने जान्ने भन्ने कुरा उनीहरू आफैबाट चाहिँ सिक्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यो कुरा गर्नको लागि उनीहरूभन्दा पनि हामी शिक्षक अब्बल हुनु पर्यो। त्यसको लागि शिक्षक 1 2 3 भन्दा अब्बल अध्ययनशील हुन पर्यो। शिक्षकले नयाँ विधि प्रविधि चाहिँ खोजी गर्नु पर्यो, कहाँ कस्तो कुन देशमा कस्तो पढाएर प्रभावकारी भएको छ, कुन देशमा कस्तो पढाएर प्रभावकारी भएको छ, कुन स्कुल चाहिँ नमुना छ, त्यसले कसरी विद्यार्थीको उपलब्धि हासिल गरेको छ, कुन स्कुलमा पढ्ने विद्यार्थीको रुचि बढी जागृत भएको छ, ती कुराहरू उसले अध्ययन पनि गर्न पर्यो। त्यति अध्ययन गर्दै गरेर मात्र पनि भएन, कक्षा कोठा यस्तो हुनु पर्यो कि एकदम आकर्षक। अब र कक्षा कोठाभित्र मात्र पढ्ने भन्ने पनि राख्नु भएन सर। त्यसको लागि चाहिँ बच्चाले बाहिर फिल्डमा गएर पनि पढ्ने, बाहिरबाट पनि सिक्ने, त्यसलाई चाहिँ इन्फर्मल जस्तो नन फर्मल जस्तो जोड्दै जानु पर्यो। जाने चाहिँ हामी फर्मलमा हो, तर चाहिँ बच्चाको सिकाइलाई चाहिँ नन फर्मल इन्फर्मल तरिकाबाट चाहिँ जोड्नु पर्यो। अब हामीले बाहिरबाट पनि धेरै कुरा सिक्यौँ, त्यसलाई परीक्षासँग जोडिदिनु पर्यो। अहिले त हाम्रो वर्षभरि पाठ्यपुस्तक पढाएर त्यसको आधारमा 3 घन्टा परीक्षा लियो अनि उनीहरूको जजमेन्ट गर्यो, इभ्यालुएसन गर्यो भइरहेछ। त्यो होइन। इभ्यालुएसन चाहिँ हरेक पाइलामा हुन त तपाईँको अहिले विद्यालय शिक्षामा 1-8 मा 50 नम्बर इभ्यालुएसनको पाटो प्र्याक्टिकल भनौँ न प्रयोगात्मक इभ्यालुएसनको रूपमा दिएको छ भने 9 र 10लाई चाहिँ 25मा दिएको छ होइन। अब तर त्यो इभ्यालुएसन साँच्चै कार्यान्वयन भएको अवस्था छैन। त्यही भएर मैले करिकुलममा दोषमा भन्दा पनि हामी आफैले चाहिँ त्यो करिकुलमलाई कसरी कार्यान्वयन गर्ने र अझ त्यो कार्यान्वयन गर्दा अप्ठ्यारो भएका पाटोलाई करिकुलममा कसरी सुधार गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि कक्षा कोठाको डेलिभर नै परिवर्तन कुरा हो। त्यो परिवर्तन गर्न शिक्षकले सिक्नुपर्छ अनि सिकाउनुपर्छ।
अब अर्को सन्दर्भ एउटा भर्खरै पनि शिक्षा मन्त्रालयले एउटा निर्णय के गर्यो भने 1 देखि 5 सम्मको बच्चाहरूको परीक्षा भनेर उनीहरूलाई बोझ नगराउने भन्ने जस्तो निर्णय गरेर अब चाहिँ आन्तरिक मूल्याङ्कनहरू, क्लासरुम एक्टिभिटिजहरूबाट बच्चाहरूको क्षमता पहिचान गर्नुपर्छ भनेर एउटा निर्णय गरेको देखिन्छ। यो निर्णय तपाईँलाई कस्तो लाग्छ र यो निर्णय गर्न मात्र त भएन, फेरि कक्षा कोठा कसरी सञ्चालन गर्ने अथवा प्रभावकारी बनाउने भन्ने कुरा त आइहाल्छ, मूल्याङ्कन कसरी गर्ने, के के कुरामा ध्यान दिनु पर्ला यो कक्षा कोठा मूल्याङ्कनमा?
अब मैले चाहिँ भने यो कतिपय मिडियाहरूमा नै पढेको हो मैले, विरोध पनि जनाउनु भएको छ कति साथीहरूले होइन, यो चाहिँ 81 आयो यसो गर्नु नहुने भनेर।
हजुर। हजुर।
तर मैले चाहिँ यसलाई 81 आएको पनि मान्दिनँ, किनभने 1-3 त कार्यान्वयनको सिलसिलामा अगाडि बढिरहेको अवस्था छ। अब कसै कसैले गर्न सक्नु भएन अथवा गरेनन्, त्यो त व्यक्तिगत पाटो भयो अथवा संस्थागत त्यो इन्डिभिजुअलको कुरा भयो। तर चाहिँ धेरैले कार्यान्वयन गर्दै पनि जानुभएको छ र यदि कार्यान्वयन भएको छ भने कार्यान्वयन गराउनेपट्टि चाहिँ जानु पऱ्यो नि त होइन। अब त्यो कार्यान्वयन कसरी गर्न सकिन्छ कक्षा कोठालाई भन्दा त्यसको एउटा मुख्य मर्म भनेको के हो भने सर, त्यो करिकुलमले विद्यार्थीहरूलाई सबै कुराको इभ्यालुएसन गर्ने हो, मूल्याङ्कन गर्ने हो।
हजुर।
जस्तो विद्यार्थीको व्यक्तिगत विवरण, उसको व्यावहारिक पक्ष, उसको बोली, उसको दैनिक उपस्थिति, उसले कक्षामा देखाएको जुन एउटा प्रतिक्रिया, एक्टिभिटिज, उसले पढाइप्रति, लेखाइप्रति, सिकाइप्रति गर्ने उसको प्रतिक्रिया होइन, ती सबै कुरालाई आधार मानेर उसले कसरी सिकिरहेछ र अब उसको सिकाइ कुन लेभलमा छ, अब कहाँ पुर्याउने भन्ने हिसाबले चाहिँ उसको अब कक्षा 1 मा पढ्ने लेभल पुरा भएको छ अनि मात्र कक्षा 2 मा लाने भनेर त्यो आएको हो सर त्यो।
हजुर। हजुर।
तर चाहिँ त्यो नभइकन चाहिँ नजाने बच्चा नजाने नै छ, अन्य कुरा छ, पढाइ लेखाइमा मात्रै उसको चाहिँ कमजोर भयो, त्यही कारणले कक्षा चढाउँ भन्ने खालको पनि भएको छ, उसलाई त फेल गर्न मिलेन। अनि फेरि 2 मा गएर पनि जुन किसिमले शिक्षकहरूले गर्न चाहनुहुन्छ त्यो कक्षा कोठाको वातावरणले दिँदैन। अनि काहीँ विद्यार्थी धेरै छन्, त्यसले पनि अप्ठ्यारो भएको छ। अब थोरै विद्यार्थी भएको ठाउँमा पनि त्यो प्रभाव परेर गर्न सक्नुभएको छैन। तर त्यसो होइन, मैले देख्दाखेरि चाहिँ कमजोर विद्यार्थीलाई तुरुन्तै त्यसलाई कसरी सुधार गर्ने भनेर ग्रुप बनाइदिनु पर्यो, पियर बनाइदिनु पर्यो, अनि त्यसरी सिकाउनु पर्यो।
हजुर।
अनि बिचबिचमा चाहिँ अब एउटा शिक्षकको महत्त्वपूर्ण योजना चाहिन्छ त्यो। अब महिनामा मूल्याङ्कन गर्ने हो कि 3 महिनामा गर्ने हो कि 15 दिनमा गर्ने हो कि हप्ता हप्तामा गर्ने हो कि, उहाँको एउटा रेकर्ड सबैभन्दा महत्त्वपूर्ण हो, त्यो पोर्टफोलियो हुन्छ त्यसमा। त्यो रेकर्डको आधारमा अगाडि बढ्दै जानुभयो भने सजिलो हुन्छ।
हजुर।
तर 4 र 5 मा चाहिँ एउटा विषयगत टिचिङ पनि आवश्यक भएको हुनाले काहीँ कतै हामी यसरी जाँदाखेरि विषयगत टिचिङमा जस्तो अङ्ग्रेजीमा कमजोर हुने हुन् कि, म्याथमेटिक्समा कमजोर हुने हुन् कि, अथवा चाहिँ नेपालीमा कमजोर हुने हुन् कि, अब यो विज्ञानमा कमजोर हुने हुन् कि, सामाजिकमा कमजोर हुने हुन् कि भन्ने टाइपको चाहिँ हुन्छ। त्यो त ओभरअल पढाइन्छ। ओभरअल पढाउँदा एकीकृत पाठ्यक्रम भनिएको छ, त्यो एकीकृत पाठ्यक्रममा ती कुरा जोड्दै जोड्दै टिचर अब्बल भएन भने त्यो लान सकिन्न। अब मुख्य कुरा टिचरलाई अब्बल बनाउनु पर्छ सर।
पछिल्लो चरण अर्को कुरा तपाईँहरूसँग जोडिएको, यो शिक्षकसँग जोडिएको, तपाईँले अघि आन्दोलनको थोरै कुरा निकाल्नुभयो होइन, ट्रेड युनियनको कुरा। ट्रेड युनियनहरू अहिलेको अवस्थामा आवश्यकता हो कि होइन? आवश्यकता हो भने किन हो, होइन भने किन?
अब यसो सर, मैले हेर्दाखेरि कुनै पनि नेतृत्वमा बसेर काम गर्ने मान्छेहरूको कस्तो हुन्छ भने मैले भनेका कुराहरू कार्यान्वयन हुनुपर्छ भन्ने कुरा हुन्छ र उसले वान वे, उसले सबैबाट छलफल गरेर प्लानिङ गरे नि वान वे तरिकाबाट यसलाई मेरो कार्यान्वयन गराउँछु भन्ने उसको मानसिकता हुन्छ। म आफै लिडर हुँदा पनि त्यो चाहिँ लिडर सानो ठुलो सबै लिडरै हो नि लिडर त। तर त्यसमा आउने राम्रा पक्ष, त्यसबाट हुने नराम्रा पक्षहरूलाई उसले एनालाइसिस गर्न भ्याइरहेको हुन्न। त्यस कारणले गर्दा अब अहिले चाहिँ रासपा भनेर एउटा पार्टीको मै दर्ता भएर उहाँहरू चाहिँ सरकारमा जानुभएको छ। अब त्यस कारणले गर्दाखेरि जुन एउटा पेसागत हकहितको लागि ट्रेड युनियनको आवाज न हो त्यो, अरू त होइन। त्यो चाहिँ बाहिर निस्केर म यो यदि यो कुर्सीमा छु भने मैले आफ्नो हक अधिकारभन्दा संस्थागत हक अधिकारको कुरा गर्नुपर्छ मलाई चाहिँ सोद्धाखेरि होइन। अब तर चाहिँ कुनै अवस्थामा त्यस्तो कुराहरू सिर्जना भयो भने राज्यले त्यो कुरा बुझिरहेको छैन, कन्फ्युजनका कुराहरू हुन्छ नि त्यति त। अब आफूले एकातिरबाट सोचेको हुन्छ, अघि मैले भनौँ उहाँ जनताले अर्को किसिमबाट सोचिरहेका हुन्छन्। त्यस कारणले यो कुरा चाहिँ यस्तो हो है भनेर बुझाउनुको लागि पनि मेरो विचारले ट्रेड युनियन चाहिने त चाहिने हो, खारेज हुनु होइन होइन। तर ट्रेड युनियनको नाममा राजनीति हुनु हुँदैन, म पनि मान्छु। तर पेसागत हकहितको लागि यो खारेज चाहिँ गर्नु
अहिलेको अवस्थासम्म ट्रेड युनियनको नाममा भइराखेका गतिविधि कतिको उचित कतिको अनुचित लाग्छ तपाईँलाई?
होइन सर। अब सबै उचित हुनु, अनुचित त हामीले भन्नुहुन्न। मैले अघि नै भने अनुचितका कुरा त मैले भनिनँ, किनभने हक अधिकारको लागि बोलिदिने को त मेरो हक अधिकारको लागि मै बोल्न पऱ्यो नि। हजुर बोलेर त मैले मेरो कुरा सबै लान त गाह्रो हुन्छ। त्यही भएर त हजुर यहाँ मिडियाले मलाई बोलाएर सोधिरहनु भएको छ अथवा आउनु भएको छ यहाँसम्म। त्यस्तै हजुरको हक अधिकारको लागि हजुर आफै बोल्ने हो। अनि त्यसै कारणले गर्दा हरेक सेक्टरबाट आफ्नो सेक्टरबाट यो ट्रेड युनियनले आफ्नो पेसागत हकहितको लागि चाहिँ मान्छेहरू तयार गरेर गएको हो संस्थागत रूपमा। अब त्यसको नाममा राजनीति हुनु नराम्रो, अब यो विभिन्न किसिमको त्यसको नाममा कसैको पछि लाग्नु नराम्रो आफ्नो फाइदाको लागि। तर चाहिँ जो जहाँ छ त्यहीँबाट आफ्नो हक अधिकारका आवाज बुलन्द गरेर आफ्ना पक्षका साथीहरूलाई भनौँ न, जुन पेसागत साथीहरूको हक अधिकार र उनीहरूको कार्यान्वयन शैलीमा सुधार गर्नु त एउटा राम्रो पक्ष हो सर।
यो जो दलीय सङ्गठनहरू छन् नि, दलसँग आबद्ध छन्, आवश्यक छैन, यसलाई चाहिँ खारेज गरिदिँदा हुन्छ।
दलीय सङ्गठन आवश्यक छैन,
तर ट्रेड युनियनलाई चाहिँ परिमार्जित रूपमा सञ्चालन गर्यो भने राख्नुपर्छ भन्ने तपाईँको धारणा छ।
जीवित राख्नुपर्छ। त्यसमा एकाडेमिक भएर जान मिल्छ सर, मैले होइन जोड्न चाहेँ अलिकति।
हजुर, जस्तो जस्तो
जस्तो अब शिक्षकका कुरा भनौँ न सर, अब शिक्षकको महासङ्घ छ नि। अब महासङ्घ भनेको त शिक्षकको पेसागत हकहितको लागि, शिक्षकका समस्याहरूको आवाज बुलन्द गर्नको लागि हो नि त होइन। र विद्यालयभित्रका समस्याहरूको समाधानका लागि आवाज बुलन्द गर्नको लागि गठन भएको संस्था हो नि त।
हो।
त्यससँग विभिन्न राजनैतिक दलका झोला भने त फरक कुरा हो, त्यो त होइन होइन। त्यसलाई त व्यक्ति नै हेभी भएको हो, त्यो व्यक्ति लागेको कुरा हुन्, तर संस्था नराम्रो त होइन। त्यो संस्थाको जुन किसिमका मूल्य मान्यताहरू छन्, जुन किसिमका उद्देश्यहरू छन्, त्यही किसिमबाट अगाडि बढ्नु चाहिँ राम्रो। त्यसमा कुनै पनि राजनैतिक पार्टीले हस्तक्षेप गर्ने यो त्यो भन्न मिलेन। तर चाहिँ त्यसलाई चाहिँ एउटा प्राज्ञिक रूपले चाहिँ शिक्षककोलाई जोड्दाखेरि प्राज्ञिक रूपले शिक्षक महासङ्घलाई विकास गर्दै लग्यो भने राम्रो हुन्छ सर।
अब अन्त्यमा तपाईँहरूले गत वर्ष लामो समय आन्दोलन पनि गर्नुभयो र विद्यालय शिक्षा ऐन अहिले पेन्डिङमा छ, त्यो कुन अवस्थामा हुन्छ फरक फरक बाटो भयो। अहिलेको यो सरकारले के त्यतिखेर गरेको शिक्षकहरूले जो आन्दोलन छ त्यसको लिगेसी, त्यसले उठाएका एजेन्डाहरू होइन कुन रूपमा सम्बोधन गर्नुपर्छ र विद्यालय शिक्षा ऐनलाई कसरी ल्याउनुपर्छ?
हजुर सर, अब त्यसमा चाहिँ कस्तो भने कतिपय जुन त्यो आन्दोलनले उठाएका, महासङ्घको नेतृत्वमा आन्दोलनले उठाएका एजेन्डाहरू छन् होइन, प्रस्तावहरू छन्, ती कतिपय तुरुन्त समाधान हुने खालका थिए, त्यति बेला पनि भनिएको थियो। अब ती समाधान तुरुन्तै कुनै पनि लगानी बजेट केही पनि नभइकन एउटा जस्तो शिक्षकको मुख्य कुरा, शिक्षकको बढुवाका कुरा, तहगत बढुवाका कुरालाई कुनै पनि नयाँ नीति नियम निर्माण गर्नु पर्दैन थियो, स्वतःस्फूर्त हुने कुरा छन् त्यो।
हजुर हजुर।
अनि त्यसपछि शिक्षकको ग्रेडका कुरा होइन, जसमा चाहिँ ग्रेड त खाइरहेछन् मात्रै चाहिँ वैशाखबाट खाने कि अथवा उयो जागिर खाएको उसले एक वर्ष पुरा भएपछि जुन महिना पुरा भयो त्यहीबाट खाने कि साउन कुर्ने भन्ने कुरा, त्यो त एउटा महत्त्वपूर्ण कुरा थियो नि।
ग्रेड खान्छ।
किनभने एक वर्ष भइसकेपछि पाउने त साउन कुर्नु पर्दैन, त्यहाँ कुनै बढी लगानी पनि हुने होइन, त्यो पनि तुरुन्तै हुने कुरा थियो होइन सर। अब त्यस्तै कतिपय त्यस्ता समायोजनका कुराहरू छन्, सबै चाहिँ मैले अब अहिले भन्न भ्याइनँ, त्यसको लागि लगानी आवश्यक छैन र त्यो चाहिँ एउटा नेतृत्व गर्ने व्यक्तिले नबुझिदिएको कारणले भएको हो। दुईटा कुरा मैले अघि भने, शिक्षकको ग्रेडका कुराहरू र शिक्षकको तहगत बढुवाका कुरामा कुनै पनि लगानी हुँदैन। बढुवा त भइरहेछ, तर त्यो बढुवा हुँदा हुँदै पनि तहगत नभइदिएको कारणले गर्दाखेरि योग्यता र दक्षता भएका शिक्षक साथीहरू पनि के हुनुभयो त भन्दा माथिल्लो पदमा जान पाउनु भएन। जस्तो एउटा प्राइमरीमा कुनै शिक्षक छ भने उसको प्राइमरी तृतीय श्रेणीबाट ऊ चाहिँ प्रवेश गरेको छ भने प्राथमिक लेभलको द्वितीय श्रेणी, प्राथमिक लेभलको प्रथम श्रेणी भयो। त्यसले त कुनै मान्यता भएन नि। यदि त्यसको योग्यता थिएन भने त त्यो भन्न मिल्यो। ऊ योग्यता र मास्टर पास छ, ब्याचलर पास छ, कसले एमफिल पिएचडी पनि गराएछ भने उसको प्राइमरीबाट निम्न माध्यमिक, निम्न माध्यमिकबाट माध्यमिक, अनि पो उसको बाटो खुलेर फेरि माध्यमिक पनि द्वितीय प्रथममा जान पाउँथ्यो त। त्यो कुरालाई त कुनै लगानी नै चाहिँदैन सरकारलाई, त्यो बुझ्दैन एउटा पाटो होइन त्यति बेला। अब बुझ्नुहुन्छ भन्ने म एकदम आशावादी छु। अर्को कुरा भनेको अब अहिले त्यति बेला भएका जति पनि हामीले उठाएका एजेन्डाहरू थिए ती समस्याहरू अब कतिपय समय सान्दर्भिक रूपमा परिवर्तन गर्नुपर्ने पनि छ होइन। त्यो समय सान्दर्भिक रूपमा परिवर्तन गर्नुपर्ने कुरालाई अब बन्ने शिक्षा ऐनमा फेरि पनि शिक्षकहरू लगायत चाहिँ बुद्धिजीवीहरू, प्राज्ञिक व्यक्तित्वहरू सबैसँग एक खालको फेरि पनि उहाँहरूको आवाजलाई चाहिँ लिएर अब यहाँहरूको जस्तो मिडियाबाट अनि विभिन्न किसिमबाट यी कुराहरू लिएर ती कुरालाई पनि एड्रेस गर्दै गर्दै होइन, त्यहाँ समावेश गर्दै गर्दै अनि छिट्टै नै यो शिक्षा ऐन आइदियो भने शिक्षक जुन शैक्षिक क्षेत्र, समग्र शैक्षिक क्षेत्रभन्दा पनि एउटा विद्यालय शिक्षामा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, सुधारको अपेक्षा गर्न सकिन्छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा पनि धेरै समस्याहरू छन्, त्यसलाई पनि सुधारको अपेक्षा देखिन्छ। अब अहिले नै एउटा मिडियामा आइरहेको छ, अब हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह विश्वविद्यालयको चाहिँ आफै कुलपति हुनुहुन्छ भने भोलि उहाँहरू पनि अहिले त यङ व्यक्तित्वहरू चाहिँ माथिल्लो पदमा आसीन भइरहेको अवस्थामा अब आफूले आफूलाई सम्मान गर्ने पनि नसुहाउँदो जस्तो हुन्छ।
कुलपति।
त्यसकारणले विश्वविद्यालयका उच्चतम प्राज्ञिक व्यक्तित्वहरूलाई चाहिँ कुलपति राख्ने अथवा कुलपति नै नराख्ने, सहकुलपतिले काम गर्ने त्यो कुरा पनि ल्याउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसैले ऐन आउनु पर्यो, पहिलो नम्बरमा ऐन आउनु पर्यो, तर अझै परिमार्जित भएर आउनु पर्यो।
यो जो 20-21 थरीको शिक्षकहरू छन् यसलाई कसरी समायोजन गर्न सक्छ?
अब यो चाहिँ मैले के देखिरहेको छु भने हिजो 20-21 थरी बढ्दै गएको थियो, अब 2-4 वर्षदेखि यो अलिकति स्थगितै भएको छ होइन।
19बाट 21 पुगेको छ,
21 पुगेको छ, त्यो पिसिएफहरू जोड्न गयो, त्यो त ओडाको र पिसिएफ जोडेर भएको हो।
ओडाको जोडेर।
अब मैले यहाँलाई के निवेदन गरेँ भने अब तुरुन्तै 21बाट 2 थरी मात्र हुन्छन् भन्न चाहिँ सक्दिनँ। मिडियामा पनि मैले अनलाइनमा पनि पढेको थिएँ, त्यो चाहिँ होइन, किनभने थायी र अस्थायी सबैलाई स्थायी मात्रै गरेर लान्छु भन्दाखेरि समय सान्दर्भिक रूपमा कसैले जागिर छोड्छ, कोही समयमा रिटायर्ड हुनुहुन्छ, आजै घचेर्ने भनेर 10 वर्षलाई त्यो त हुन्न क्यारे।
हुँदैन।
उहाँहरूको उमेरको कारणले जागिरबाट अवकाश लिने, स्वैच्छिक अवकाश लिने, अब विभिन्न कारणले चाहिँ त्यो स्वैच्छिक अवकाशमा जाने अथवा विद्यालय छोड्ने कुराहरूले गर्दाखेरि अब एक थरी अथवा दुई थरी भन्न चाहिँ मिल्दैन।
हजुर,
तर चाहिँ अहिले लामो समयदेखि 40,000 साथीहरू राहतमा अनि साविक उच्च मावि भनेर 11-12मा चाहिँ 6,000 शिक्षक साथीहरू हुनुहुन्छ र अरू धेरै थरीका अस्थायी र करारका साथीहरू हुनुहुन्छ। अब अस्थायी र करार भने त केही समयको लागि भने जस्तो पनि हो होइन। अनि तर राहत भनेको चाहिँ 62 सालदेखि यो राहतलाई व्यवस्थित गरेर आएको अवस्थामा त्यसलाई स्थायी प्रक्रियामा सरकारको तर्फबाट लान सकेको छैन। कोही साथीहरू उमेरको हद नलागेर आफै जाँदै पास हुँदै जाने पनि हुनुहुन्छ, कतिपय त अब अवकाश हुन लाग्नुभयो।
त्यो फरक पर्छ।
अब मेरै स्कुलको कुराहरू त 2-3 जना चाहिँ 2 वर्ष 3 वर्षमा अवकाश हुँदै हुनुहुन्छ भने अब उहाँहरूलाई चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ अब स्थायी प्रकृतिको शिक्षकमा समावेश गर्न नसकिने गोल्डन ह्यान्डसेकका कुराहरू होलान्, उहाँहरूलाई गर्ने सम्मान विभिन्न खालको होलान्। त्यसलाई चाहिँ हेरेर एकचोटि शिक्षक सेवा आयोग सबैलाई एड्रेस हुने गरी खोलिदिएर अनि सक्ने त्यहाँभित्र छिर्नुहुन्छ, नसक्नेलाई गोल्डन ह्यान्डसेक दियो भने चाहिँ राम्रो हुन्छ कि त्यो आन्तरिक प्रतिस्पर्धा गराउँदा भन्ने लाग्छ मलाई। अब अस्थायी राहत अलि लामो काम गर्नेहरूलाई, अब छोटो काम गर्ने हुनेहरू त स्वतःस्फूर्त भइरहनु भएको छ। अर्को भनेको अहिलेको नयाँ सरकारलाई अघि मैले छुट्याएँ पनि, अहिलेको नयाँ सरकारलाई म के निवेदन गर्न चाहन्छु भने सेवा प्रवेशको तालिम अहिले समन्वय एकाइले कतिपय त्यहाँ एक्टिभ हुँदाखेरि हप्ता दिन, 2 दिन, 3 दिन, 5 दिन दिएको पनि देखिन्छ, तर त्यो होइन। अब कानुनमै आउनु पर्यो, नियमावलीमै आउनु पर्यो, कुनै निर्देशिका विधि विधान बनाउनु पर्यो र सेवा प्रवेश गरेपछि 1 महिना पूर्ण रूपमा चाहिँ उसले तालिम लिने र तालिम लिने ओभरअल त्यो शिक्षण डेलिभरी कसरी गर्ने, कक्षा कोठामा कसरी प्रभावकारी बनाउने, कस्ता रिसोर्स मेटेरियलहरू चाहिन्छ, कस्तो किसिमको चाहिँ कक्षा कोठा बनाउने हो, व्यवस्थापन गर्ने हो र कसरी विद्यार्थीसँग जाने हो भन्ने कुराको पूर्ण अब्बल बनाएर पठाइदियो भने बिचमा रिफ्रेसमेन्ट ट्रेनिङ अलिअलि गर्दा पनि पुग्छ होइन।
तालिम। हजुर हजुर।
तर त्यो पनि छैन, त्यो पनि मैले सुझाव दिन चाहन्छु एउटा। हस्, धन्यवाद।
तपाईँको लागि बाङ्गला।